जस्तो रवि लामिछानेले देश बनाउँछ, हामी त त्यहाँ पुगेनौँ नि त, हाम्रो सङ्घर्ष गरेनौँ नि त हामीले। अहिलेको आन्दोलनमा अब देशमा सडकबाट आन्दोलनमा केही मान्छे बोकेर आउन सक्ने भने पछाडि सरकार आत्तिएको दुर्गासम्म मात्रै हो। खड्ग प्रसाद गिरीले त्यो आफ्नो जेल जाने प्रमाणको कारण उसलाई थाहा छ, त्यतापट्टि हेरिदियो भने जाकी म भनेर अनि डराएको मात्रै हो। डराउनु त छुलछुलै भएको छ नि। तिमीहरूलाई टुङ्गो लाउने गरी मात्र चुनाव गरिन्छ क्या। यिनीहरू टुङ्गो लाग्छन् भने कन्फर्म भयो भने नि हामी फागुन 21 नकुर्ने, 5, 10, 15, 20, 25, 30, 100मा 100 क्या। रवि बाहिर निस्के पछाडि भ्रष्टाचार गर्न जम्मै हातेर भाग्ने भए, झ्यापै जाग्ने उसैले हो। आयो त जम्मैलाई हराउँदै गएको खेलाडी त हाम्रो खेलाडी यही रवि। राजाले देश चलाउँदा केही फरक पर्नेवाला छैन। छिरेन भनेदेखि बिहान बोल्या पैसा चाहिँ के अरे तिनीहरूको त्यो बोली आजै लिएर आएर नारायणटी सफा गरेर ढोका लाएर नासो बुझाइहाल्ने भनेर अलग अलग। राजा यो देशमा आउने भनेदेखि नि शेरचन्द ओलीले ल्याउने हो। आन्दोलनलाई यिनीहरूको नैतिक दायित्व छैन कि आन्दोलन दबाउन सकियोस् कसैले गर्यो भने। म बनाउँछु देश भनेर जम्मै भनेर हर्क साम्पाङ जस्ता मान्छे आयो भनेदेखि ढुङ्गा बोकेर सुरुङ मार्ग बन्दैन क्या। बिहे गर्ने उमेर पुगे कि एकदम कन्याको रूपमा राजा प्रस्तुत भए, बिहे गरेको छैन, कसैसँग यताउति दायाँ बायाँ छैन होइन।
सुन्दरी अहिलेसम्म।
त्यो भए पछाडि अहिले राजासँग लोभिन लाए जम्मै मन पराउन थाले होइन।
ए राजालाई मन पराउन थाले।
लभ लेटरै लेखेर दिएको चाहिँ दुर्गा प्रसाईले हो, फेरि I love you नि भनेर ठाडै I love you भन्न सकेको चाहिँ दुर्गा प्रसाईले हो। अब राजा भनेको हुने खानी राम्री पढे लेखेको त्यतिको बिहे गर्नु पर्यो भनेर माघी विवाहको लागि शेरचन्द ओली जाँदैछ।
पढे लेखेको।
यिनीहरू माघी बिहा गर्ने जाने भने अथवा राजा लिनै जान्छ नि। हकवाला कि हकवाला फुपूको छोरो सुँगुरको मुटु लिएर आएर मान्छेलाई फिट गरेर त्यो पनि बचाउने उपाय त्यहाँ त्यो पनि गर्न सक्थ्यो, निकालिदिए। अहिलेसम्म जेनजीको मान्छेहरू, नयाँ दलको मान्छेहरू स्पष्ट बहुमत ल्याउन हैसियत नहुँदै चुनावमा हामी चाहिँ जाने किन? तिमीहरूका स्याउकोटहरू वडाध्यक्ष सोडाध्यक्ष ती के मेयर उपमेयर जम्मै तिमीहरूकै छन्, जिल्ला समन्वय समितिमा तिमीहरूकै छाउकोटहरू छन्, प्रदेश सभामा तिमीहरूकै पिछलोकोहरू छन्। ती जम्मैलाई प्रदेशको बजेट तेह्र टोला पारिदिन्छु भनेर अब पैसा भोट माग्ने बेला बल्ल बल्ल होइन बिचरा भाइहरूको त्यत्रो रहरले लिएर आएको व्यवस्था फेरि तिमीहरूलाई जितेर तिमीहरूलाई साँडा बनाएर हामीलाई भ्रष्टाचारी भन्न पाइँदैन भन्दै आउँदैन खड्गेगिरी। त्यसकारण चुनाव गरिँदैन।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर, स्वागत छ, नमस्कार। आजको चर्चाको विषय अब फेरि बोधराज नेउपाने चैते राजावादी बन्नुपर्ने बेला आएको हो कि भन्ने अवस्था बनेको छ। राजावादीहरू सडकमा निस्किन थाले, अहिलेको सुशीला सरकार पनि फेल भयो भनेर जनताहरूले आज दुत्कार्न थालेका छन्। शेरचन्द ओली, जसलाई तपाईँले शेरबहादुर देउवा, केपी ओली र प्रचण्डलाई शेरचन्द ओली भन्नुहुन्छ, उहाँहरूले फेरि टाउको उठाएको अवस्था छ। नेपालको राष्ट्रिय राजनीतिमा जो आश गरिएका युवाहरू, बालेन शाह जस्ता व्यक्तिहरू आज गुमनाम भन्ने अवस्था बनेको छ। र अबको चर्चाको विषय देशमा 1 2 3 राजा चाहियो भन्नेहरू फेरि जुर्मुराउन थाले, के भन्नुहुन्छ यो विषयमा?
वैकल्पिक टेक ओभर पावर हो राज संस्था। राज संस्थाले एजेन्डा बोकेर आउनुपर्छ। मेरो पहिलाको भनाइ नै त्यही हो, लोककल्याणकारी एजेन्डाहरू सहित आउनुपर्छ। राजाले देश चलाउँदा केही फरक पर्नेवाला छैन। तर अहिले यो सडकमा आएर राजावादीहरूले अब आज बेलुकालाई छिरेन भनेदेखि बिहान बोल्या पैसा चाहिँ के अरे तिनीहरूको त्यो बोली आजै लिएर आएर नारायणटी सफा गरेर ढोका लाएर नासो बुझाइहाल्ने भनेर अलग अलग यस्तो बोल्न थाले 6 वर्ष 7 वर्ष भयो ती राजावादीहरूले।
तर बोल्दा बोल्दै कुनै दिन फ्याट्ट भइदियो भने के हुन्छ अवस्था?
अब राजा यो देशमा आउने भनेदेखि नि शेरचन्द ओलीले ल्याउने हो
कसरी कसरी सर, कारण कसरी?
होइन, अरू कसैले पनि ल्याउँदैनन् होइन, कसैले पनि ल्याउँदैन।
किन
अरूले गीत गाउने हो, ल्याउने शेरचन्द ओली नै हो।
तपाईँ त्यही भन्नुहुन्छ?
अहिलेको अब कन्डिसन हेर्नुहोस् है, म यो सबै कन्डिसनहरू मैले भने जम्मै मिल्नुपर्छ भन्ने छैन।
तर अहिलेको अवस्था हेर्दै
म ज्योतिष पनि होइन, होइन, म भविष्यवक्ता पनि होइन। मैले देखेका सिनियर दुई चारवटा सिनियर मध्येको एउटा सिनियर के छ थाहा छ तपाईँलाई? सडकमा राजावादीहरूको आन्दोलनको कारणले यिनीहरूलाई सम्बोधन पनि हुने, अब सत्तामा फर्केर आउँदा संसद पुनर्स्थापना भयो भने शेरचन्द ओलीले राजा ल्याउँछन्। ल,
ए संसद, तर प्रचण्डले आज मात्रै बोलेका छन् कि केपी ओलीले संसद पुनर्स्थापनाको कुरा गरेर देशलाई फेरि दुर्घटनामा लाने बाटोतर्फ लाँदैछन् भनेर प्रचण्डले बोलेका छन्।
जेनजीको गाली नखाना निम्ति बोलेका शब्द हो त्यो।
प्रचण्डले
त्यो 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 छेपाराको कुरो नगर्नुहोस्। त्यो पर्सिको दिन ऊ राजाबाट पहिला आफै पुग्या हुनसक्छ।
तर प्रत्यक्ष कार्यकारीको मुद्दा बोकेर सुरुमा आएको प्रचण्ड होइन?
को कहिले आएको रे त्यो गाउँ?
शान्ति सम्झौता भइसके पछाडि
त्यो काहीँकै होइन, मैले बोले सुने पछाडि त्यसले भने।
ए तपाईँले
अरू के नेकपा माओवादीको त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति पहिला होइन, राष्ट्रपतीय प्रणालीमा जाउँ भनेर त्यो आज हामीले तपाईँले मैले भने जस्तो बोली चाहिँ अहिले आएर बोले हो त्यसले, हामीले बोले थाहा पाएपछि। अनि त्यसपछि गएर काङ्ग्रेसको थियो यही संसदीय फाँट हो, सांसदीय व्यवस्था होइन, त्यही शब्दमा गइसके पछाडि अनि यो दुईटाको बिचमा होइन आफ्नो एजेन्डा काहीँ केही नभएको हुनाले दुई जिब्रे लठापत्र एमाले होइन कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यिनीहरूले संविधान बनाउने भन्दा अगाडि गफ लाएका कुरा हुने जनताको अगाडि सुनाएको कि आफ्नो आफ्नो एजेन्डा फरक फरक छ भन्नलाई। एजेन्डा त यिनीहरूको देश लुटेर खाने हो, तर यिनीहरूले भन्न चाहिँ यसरी भन्थे। अनि हामीहरूले कुरो उठायौँ प्रत्यक्ष, किनभने सरकार बेला बेला ढल्या ढलै गरो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउनु पर्छ, त्यो भए पछाडि 5 वर्ष ढुक्कले चल्छ भनेर हामीले विभिन्न देशहरूका अनुभवका आधारमा भन्यौँ। अनि हाम्रो देशका यी फटाएर यिनको मती पनि थाहा छ हामीलाई, यी फटा यी चोरहरू त यी चोरेरै खाने त यिनीहरूले कतिखेर लिएर गएर धोका दिन्छन् भन्ने थाहा भएको हुनाले अनि हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख त बनाउँ होइन।
ए यी फटा हुन्।
हेर्नु न हाम्रो 74देखिका 75देखिका भिडियोमा छन् त हामीले यी शब्दहरू त त्यहाँभन्दा अगाडि हामीले गफ गरे अब साथीभाइलाई सोध्नुहोस्, त्यस पछाडि हाम्रा रेकर्डेड छन् अहिले आर्काइभमा खोजेर हेर्नुहोस् होइन।
हो।
हामी निर्वाचनमै गइसकेका हो।
भनेको आजको दिनमा पनि माओवादी र प्रचण्ड प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो कि प्रधानमन्त्री हो भन्ने मुद्दामै क्लियर छैनन्।
हेर्नुहोस् यिनीहरूको त्यो होइन, यिनीहरू जनताको भिड जता जान्छ जुन शब्दमा जान्छ त्यही बोल्ने हो नि, छेपारा भन्छौँ नि हामी।
भनेको प्रचण्ड छेपारै हुन्।
नाम हो अहिले त धुन्धकारी हो।
तर चर्चा भइरहेछ नि भित्री रूपमा प्रचण्डले राजासँग वार्ता गरिरहेछन् र राजाले अब जोखाना हान्दैछन् भन्ने कुरा।
पढ्नु म तपाईँलाई भन्दै जान्छु। कन्डिसन के हो भनेदेखि पर्सि अदालतबाट प्रत्यक्ष यो प्रतिनिधि सभा पुनर्स्थापना भयो भने यिनीहरू सरकारमा गएर अस्तिको जस्ता तस्तै अदालतमा मैले जितेर आएँ भनेर कुर्सीमा जानलाई त्यो छ नि हितमान कुलमानहरूको छ नि होइन। अनि अस्ति त्यो के प्रहरीका उसका अनि त्यो के अरे मुसेले लखेट्न खोज्दाखेरि त्यो के अरे हाम्रो यम अधिकारी होइन अदालतबाट फर्केर अनिखेर भोलिपल्टदेखि त्यही पोस्टमा हाजिर भएको थियो नि तिलक रावल, त्यो खाले अवस्था यिनीहरूको हुँदैन। फेरि जाने त्यो मुद्दाबाट फर्केर आए पछाडि होइन खड्गेगिरी प्रधानमन्त्री होइन, वाइट बडी सहयोगी, अनि त्यस पछाडि गएर धुन्धकारी विपक्षी दलको नेता, यो सम्भव छैन, अब त्यो हुँदैन, त्यहाँ तीभित्र स्वीकार्य रहँदैन, स्पष्ट छ त्यो।
तर केपीओलीले आरोप सुन्नुहोस् न, केपीओलीले आरोप लगाएका छन् कि सुशीला कार्कीको सरकारले यानि कि गृहमन्त्री ओमप्रकाश अर्यालले चाहिँ अहिलेको वर्तमान अवस्थामा केपी ओलीलाई झुटा मुद्दा लगाएर पक्राउ गर्ने तयारी गरिरहेका छन्, यसलाई सहनीय र सही हुँदैन भनेर आज केपी ओलीले बोलेका छन्।
अब सुन्नुहोस्, अर्को दिन्छु मैले यसा पहिलाको एन्सर सिद्ध्यौँ राजाको होइन। अब त्यस पछाडि गएर त्यो सदन पुनर्स्थापना भइसके पछाडि यिनीहरूलाई राज्य चलाउनलाई बहुत गाह्रो हुन्छ। सडकमा कसको आउँछ? राजावादी आन्दोलन आउँछ, हिन्दू धर्मवादीहरू आउँछ।
भनेको अब राज संस्था पुनर्स्थापना हुने पक्का हो।
पख्नुहोस् न, म भन्दै जान्छु यहाँ होइन, पक्का हो। त्यो भ्याट भ्याट भनेर टिकटकलाई मात्रै नबनाइदिउँ कि टिकटकले धेरै कमाउँछ होइन। कुरो के हो भनेदेखि त्यो भए पछाडि यिनीहरूले सडकमा भएको आन्दोलनलाई सम्बोधन गर्नुपर्ने अवस्था रहन्छ। अब यिनीहरूले आन्दोलनलाई, यिनीहरूको नैतिक दायित्व छैन कि आन्दोलन दबाउन सकियोस् कसैले गर्यो भने। हेर्नुहोस् है, फर्केर आउँदाखेरि त्यसपछि यिनीहरू राजाबठा गएर आलङ्कारिक, सांस्कृतिक होइन अनि अथवा संवैधानिक के हुन्छ एउटामा एडजस्ट गरेर राजालाई यिनीहरूले आफूले ल्याउँछन्। हेर्नुहोस्, त्यस पछाडि दुर्गा प्रसाईको राजा ल्याउने आन्दोलन पनि तुइयो, अनि राजेन्द्र लिङ्गदेनले पनि घर आएर सुत्यो भयो, उसले भोट माग्ने नारा पनि सिद्धियो।
ए अँ ए नारै सिद्धियो।
त्यसको त पुरै सिद्धिहाल्यो नि, त्यो त राजाको त हकलाई नि राजाको फुपूको छोरो भनेको छु कि मैले त्यो।
तर सर सुन्नुहोस् न,
अनि सुन्नुहोस्, यो पुरै भन्न दिनुहोस् क्या, त्यो हुन्छ। अनि यो गएर तिनीहरूले अनि धर्म पनि राख्छन्, अनि जेनजीलाई सम्बोधन गर्नलाई होइन सम्भवतः प्रदेशै खारेज गर्लान्, नभए पनि भ्रष्टाचारको आयोग बनाउने र यताउति गर्ने, भ्रष्टाचारका लागि दुई चारवटा फाइलहरू अलिकति अगाडि बढाउने त्यो काम गर्छन् यिनीहरू।
राख्छन्, गर्छन् गर्छन्।
नत्र त्यति नगरिकन यिनीहरू जनताबाट फेरि जनताको मलदर चाट्न जान पाउँदैनन् फेरि
भनेको ए अँ अँ
होइन। जनताबाट त जुन दिन गयो त्यही दिन भदौ 24 पर्छ, फेरि बुक्याउँछ नि त जनताले, थाहा छ नि त यिनीहरूलाई होइन।
हो
कुट्नलाई त धेरै मान्छे चाहिँदैन नि त, जित्नलाई पो धेरै भोट चाहियो त।
चाहिँदैन।
त्यसकारण त्यो कुटाइबाट जोगिनलाई यिनीहरूले त्यति गर्छन्, मैले त्यो देखेँ। यसलाई मैले मजाले इन्ट्रेस्टिङ कहानी बनाइदिएको छु।
तर सर सुन्नुहोस् न, एक लाइनमा एन्सर दिनु न।
यहाँ सुन्नुहोस्,
तपाईँले भनेको चाहिँ जुन दुर्गा प्रसाईको अब राजा ल्याउने आन्दोलन गर्छु, दसैँ सकिसक्यो, अब तिहार र छठ पछाडि चाहिँ बृहत आन्दोलनको तयारीमा छु भनेर दुर्गा प्रसाईले मसँगैको अन्तर्वार्तामा अस्ति भनेका थिए।
छन् छन् छन्, मजाले गर्छन् हो। अहिलेको आन्दोलनमा अब देशमा सडकबाट आन्दोलनमा केही मान्छे बोकेर आउन सक्ने भने पछाडि सरकार आत्तिएको दुर्गासँग मात्रै हो, होइन?
ए अँ अँ
दुर्गा मान्छे ल्याउनु सक्ने मान्छे हो, मोडी छ ल्याउनु सक्छ भनेर त्यो बारेमा मात्रै सोचेर बसिएको छ सरकार।
अँ अँ
रोकेर रोकिँदैन, कसैले भने टेर्ने खाले मान्छे होइन, होइन?
अँ
ओलीको नाति होइन, ओलीको नाति, यो जम्मैलाई थाहा छ। अनि त्यसकारण मैले भनेको यो अवस्था त्यो छ।
तर तपाईँले पटक पटक भनेको मिल्दै आएको छ।
अब सुन्नुहोस्,
अब के हुन्छ सर, नेपालको राष्ट्रिय राजनीतिको चर्चाको विषय?
अनि सुन्नुहोस्, अब मैले एउटा कथा पनि हालिदिनु लागेको थिएँ कि तपाईँको।
कथा हालिदिनुहोस् न, भन्नुहोस् न।
राजा चाहिँ अहिले के भयो भनेदेखि बिहे नगरे कि बिहे गर्ने बेलाको बिहे गर्ने उमेर पुगे कि एकदम कन्याको रूपमा राजा प्रस्तुत भए, बिहे गरेको छैन, कसैसँग यताउति दायाँ बायाँ छैन, होइन?
सुन्दरी कन्या अहिलेसम्म।
त्यो भए पछाडि अहिले राजासँग लोभिन लाए जम्मै,
ए राजालाई मन पराउन थाले।
मन पराउनु थाले, होइन? लभ लेटरै लेखेर दिएको चाहिँ दुर्गा प्रसाईले हो, फेरि I love you नि भनेर ठाडै
ए राजालाई दुर्गा प्रसाईले लभ लेटर लेखेर दिए।
हो, I love you भनेकै चाहिँ त्यो दुर्गा प्रसाईले हो लेखेरै दिएको चाहिँ, होइन?
ए I love you पनि भने। बास बास बास।
राजा ल्याउँछु भनेर हाका हाकी बोले अरू थाहा छ त मैले, ठाडै ठाडै I love you भन्न सकेको चाहिँ दुर्गा प्रसाईले हो, होइन?
थाहा छैन, छैन हो नि।
अनि त्यस पछाडि गएर अब राजा भनेको हुने खानी राम्री पढे लेखेको त्यतिको बिहे गर्नु पर्यो भनेर माघी विवाहको लागि शेरचन्द ओली जाँदैछन्,
पढे लेखेको कहिले कपाल भयो कि ए तिनीहरू पनि जाँदैछन्।
हो। यिनीहरू माघी बिहा गर्ने जाने भने अथवा राजा लिनै जान्छ नि, हेर्नुहोस् है। अनि अर्को बिचरा टेन्सन भएको चाहिँ हकवाला कि हकवाला फुपूको छोरो राजेन्द्र ओली, त्यो चाहिँ कबड्डी कबड्डीको दयाङ राई हो।
भनेको राप्रपा। दयाङ राई।
फुपूको छोरी पाउँदैन क्या त्यसले,
ए
फुपूको छोरी चाहिँ बिहा गर्नु पाएन नि त दयाङ राईले।
भनेको राजासँग लभ दुर्गा प्रसाईको पर्यो। अब
हकवाला किनभने यो पञ्चायती व्यवस्था पछाडि अन्त्य भइसके पछाडिको राजासहितको एजेन्डा होइन, राजा पक्षधर एजेन्डा भने त राप्रपा हो, होइन? गणतन्त्रमा पनि राजा पक्ष भनेको बाँकी रहेको भने राप्रपा हो। भने पछाडि यो चाहिँ हकवाला हो, उसलाई नाइनास्ती गर्नु हुँदैन, यो फुपूको छोरो होइन, मामाकी छोरी फुपूको छोराले बिहे गर्नु पाउने हक प्रथा छ नि हामीहरूका, त्यही हो।
छ छ छ।
तर अवस्था चाहिँ राजेन्द्र ओलीको कबड्डी कबड्डीको दयाङ,
त्यो भनेको
दयाङ राईले लाठा पाउँदैन नि त, बमगाजीले उडाइदिन्छ कि,
हैट।
फुपूको छोरी बमगाजीले लगिदिन्छ क्या हो। अब कन्डिसन त्यही हो, त्यो कसले लाने भयो अब बुझ्नुभयो नि। अब स्थिति यो सदन पुनर्स्थापना भएको अवस्थामा है मैले बोलेको कुरो, त्यस पछाडि यिनीहरूलाई सदन पुनर्स्थापना पछाडि सडकले के भन्छ फेरि, दुर्गाहरूको आन्दोलनले कतिको तान्छ, जनताको आक्रोशले के गर्छ, यिनीहरूले सम्बोधनका निम्ति त्यहाँ आउँछ।
अब कङ्ग्रेस एमाले त्यस तर सर तपाईँले भनेअनुसार त राजा त द्रौपदी हुने भयो नि अब त, सुन्दरी राम्री, अब तिन
अब सबैले लान्छ, सुन्नु न, त्यो भयो त के गर्नु त अब गुण होइन, गुण बढी भए पछाडि त्यो जसले नै आँटिहाल्छ नि त्यसलाई, होइन? त्यो स्वाभाविक कुरो हो, होइन? ज्यादै राम्रो गुण भए पछाडि के गर्नु त, होइन? उनी हरेक दिन कुमारी बन्ने द्रौपदी, पञ्चकन्याहरू छन् नि, मन्दोदरी, कुन्ती, होइन, द्रौपदी, होइन, अनि त्यस पछाडि गएर अर्को को गान्धारी कुन छन् अब पाँचवटा थियो होइन, अनि त्यस पछाडि गएर सीता, पञ्च, उनीहरू हरेक दिन कुमारी बन्ने, होइन?
हरेक दिन गान्धारी होइन।
उनीहरूसँग त्यति त्यो वरदान पाएका मान्छे भने जस्तो। अब कुमारी भइदिए पछाडि के गर्नु त अब, हो? भनेपछि अब यो एउटा कुरो रह्यो। अर्को तपाईँको क्वेसन के थियो, खड्ग प्रसाद गिरीको,
जेल हाल्ने अरे अब।
होइन? उसलाई प्रष्ट रूपमा थाहा छ, होइन? अहिलेको सुशीला श्रीमानको सरकारलाई प्रष्ट थाहा छैन र उनीसँग राज्य सत्ता छैन, उनी सरकार मात्रै प्राप्त व्यक्ति हुन्।
राज्य सत्ता यिनीहरूसँगै छ अझै पनि?
कहाँ छ त अहिले राज्य सत्ता?
कहाँ छ?
राज्य सत्ता शेरचन्द ओलीका पोल्टा छ,
ए
होइन? स्थायी सरकार छैन। स्थायी सरकारले यो म्यादी सरकारलाई टेर्छ भने
टेर्दैन।
अविश्वास प्रस्ताव दर्ता गएर पछाडि त भने नमान्ने स्थायी सरकार यो जाने बेला भयो भने पछाडि, होइन? रिटायर भएको भोलिपल्ट सिडिओलाई कसैले नमस्कार गर्दैन क्या,
गर्दैन।
सालै आउनुपर्छ, भिनाजुगारा। यो त्यस्तो हो नि त ठाउँ, शक्तिको मात्रै पुजारी हो नि त यहाँ, होइन? अनि अर्को कुरो के छ भनेदेखि खड्ग प्रसादलाई ओम्नीमा, यतिमा हेर्नुहोस् है, अनि गिरिबन्धुमा, शैतान निवासमा, भ्यू टावरमा नीतिगत निर्णय गर्ने व्यक्तिहरूमाथिको छानबिन गर्ने भनेदेखि सबैभन्दा पहिला गोठै बटुलेर लिएर गएर जाग्न पर्ने नेकपा एमाले हुन्छ।
एमालेलाई सबभन्दा पहिला जेल हाल्नुपर्छ।
गोठै उठ्छ त्यसको त, गोठै उठ्छ सबै, होइन?
ए गोठै भेडा बाख्रा गाई भैँसी।
तर जबसम्म नीतिगत निर्णयभित्र चरिँदैन नि त्यो खड्ग प्रसाद टिममा व्यक्ति नै भेटिँदैन, जाग्ने कोही पनि भेटिँदैन।
भनेको कारण?
हद्दो भेटिए त्यही हेप्ने बास्कोटो मात्रै हो, अरू कोही पनि हुँदैन, होइन? अरू कोही हुँदैन। कारण के छ भने त्यो काहीँ काहीँ नहुनुको कारण अहिले नीतिगत निर्णय नगरिकन उसले कामै गरे छैन। गिरिबन्धुमा सदना पेस गरेरै खाएको छ, हो, ऐनमै परिवर्तन गरेर लिएर आएर यति होल्डिङ्सलाई जग्गा दिएको छ, हो। अनि बिड गराएर सार्वजनिक खरिद ऐन अन्तर्गत पारेरै जसरी बतासे भट्टराईलाई तिनवटा फर्म हाल्न लाएर तिनटै फर्ममध्ये तिनटै बतासे पारेर अनि होइन आनन्द बतासलाई तिनवटा फर्ममा पारेर बतासे भट्टराईले त्यो बोरा पैसा बटुल्थ्यो। अब समाउन गयो भने बतास पर्छ क्या, आनन्द बतास।
ए केपी ओली पर्दैनन्।
अनि त्यो समानान्तर रमन कन्स्ट्रक्सनहरू उनीहरूबाट पर्छ क्या समाउन जाँदा, उनीहरू सार्वजनिक ऐन अन्तर्गत किने, उनीहरूले ट्याक्स तिर्दिँदाखेरि नि भयो नभए छुट्या भन्ने हुन्छ। अब विशाल ग्रुपलाई गएर समात्यो भने ऊ विशाल ग्रुपले ओलीको पैसा भन्न पाइएन, त्यो पैसा अवैध देखियो भनेदेखि विशाल ग्रुपले कालो धन राखेको रहेछ अथवा कर छली गरेको सम्पत्ति एडजस्ट गरेर राखेको रहेछ भनेर उसलाई कारबाही हुन्छ, ओलीलाई हुँदैन क्या।
ए
पैसा त एमालेको हो त्यो।
अनि कसरी अनि किन सुशीला कार्कीमाथि ओलीले त्यस्तो आरोप या प्रश्न?
अब सुन्नुहोस्, अनि पढ्नु त्यो ठाउँ त जाग्ने ठाउँ किन छैन त सरकारसँग, हामीले यसरी भनिरहेका छौँ नि त। अनि अर्को के छ तपाईँको, अब यो जुन चोलेन्द्रको घर अनि त्यस पछाडि गएर उता शैतान निवास बनाउँदाखेरि 5.5 करोड रुपियाँ अरब रुपियाँ 5.5 अरब खाइदिए, हो, 555 करोड
555 करोड झ्वाम।
झर्लप्प कमिसन खायो। त्यो कहाँको, त्यो शैतान निवास बनाएको अस्ति जलाएको थियो नि भैँसेपाटीतिरको त्यो र चोलेन्द्रको घर बनाउँदा होइन, अनि प्रतिनिधि सभा भवन वा सिंहदरबारलाई सिंहदरबार बनाउँदाखेरि त्यो ख्वाप्पै खाइदियो। अब यसमा ओलीलाई लिएर गएर जाग्ने भनेदेखि कहाँबाट ओली जागिन्छ? सार्वजनिक खरिद ऐनमा 79.7% टेन्डर पर्ने गरी आह्वान गर्दाखेरि त्यसरी मिलाएर हालेको छ, हो। बिड गर्दैखेरि क्या कस्तो मजाले गरेको छ भनेदेखि मैले बेला बेला भन्ने गरेको छु, पहिलेका पनि तपाईँले भिडियोहरू हेर्नुहोस् क्या, गौरवलाई सभ्य गर्छु भनेर एउटा केटीले प्रस्ताव राख्यो क्या। कसरी प्रस्ताव राख्यो भने नि, कसरी राख्यो भने जस्तो अर्जुनलाई बाण हानेर तल पानीमा हेरेर माथि आँखो छेड्ने गरी बाणले तलतिर हेरेर माथितिर घुमिया माछाको आँखो छेड्नु पर्ने भनेको थियो नि, हो, त्यो अर्जुनको लागि बनाएको थियो नि त्यो द्रौपदी दिनलाई। त्यसै गरी अर्जुन दृष्टिका साथ बनाएको त्यो टेन्डर क्या होइन। जस्तो गौरवसँग लभ गर्नलाई युट्युबमा बोल्ने, अनि हाइट रेड क्याप भनेर फेसबुक खोलेको हुनुपर्ने, उसको थर पौडेल हुनुपर्ने, अगाडि गौबाट नाम उठ्या हुनुपर्ने होइन, अनि जन्मिएको ठाउँ घरको एड्रेस छ नि पर्वतमै गाउँकै नाम त्यही एरियामा हुनुपर्ने, र त्यो मान्छे जन्ममिति छ नि फलानु महिना यति सालको फलानु महिनाको यति गते जन्मिएको हुनुपर्ने, त्यो मान्छे जो आए पनि बिहे गर्छु भन्नु, को पाउँछ अर्को?
पर्वत हुनुपर्ने। मै त हो नि, पाउँदैन।
पाइन्छ अर्को? हो, त्यो शैतान निवास बनाउँदा टेन्डर मागेकै त्यसरी भने
ए
भएदि जम्मै मिसिन कतिवटा छन्, कतिवटा कति 2 वर्षभित्र यति अरबको काम गरेको छ कि छैन हेर्नुहोस् है, 2 वर्षभित्र यति अरबको काम गरे हुनुपर्ने भने त्यो अरबको मान्छे काम गरेको त्योभन्दा ठेदारै थिएन।
क्वालिफाइड त्यसरी बनाएर 79.7मा हाले के 0.3% मात्रै घटाएर, बुझ्नु भएन? अनि बिचको कमिसन घरलप्पै 505 अरब 50 करोड, 5.5 अरब घरलप्प। अब यो केसमा लिएर गएर खड्गेलाई जेल हाल्नलाई कसरी हाल्ने? नेपाल अधिराज्यको कानुन बमोजिम सरकारले तोकेको जति रेट हो त्यसमा पनि 0.3% घटाएर उसले टेन्डर हाले, सरकारले मागे बमोजिम टेन्डर हालेको छ, टेन्डरमा उसलाई परेको छ
भनेको केपी ओलीलाई
होइन? त्यो फस्दैन। नीतिगत निर्णय गरे भोलिपल्ट एमालेको गोठै जाकिन्छ होइन? काङ्ग्रेस जस्तो व्यक्तिगत खाने होइन नि त होइन? त्यो भएको हुनाले अब नीतिगत निर्णयमा समायो भने पहिले घोरीठ्याक लगाएर खड्गगिरीलाई जागिहाल्छन्। अब त्यो खड्गगिरीलाई थाहा छ होइन? जसरी रावणलाई होइन, विभीषणलाई नि थाहा थियो, रावणलाई नि थाहा थियो नि त मृत्युको कारण। जसरी भीष्म पितामहले युधिष्ठिरलाई तेरो हजुरबाउलाई गएर सोधेर आइज म कसरी मर्ने भने पछाडि अब तपाईँले नआरिकन त हामीले जित्ने भएनौँ हजुरबाउ, यो विजयश्रीको आशीर्वाद फिर्ता लिनुहोस् भन्दै लिएर गए पछाडि उनले भन्दै म होइन श्रीखण्डी महिलाको अगाडि म हतियार उठाउँदिनँ भने पछाडि श्रीखण्डी त्यसलाई म महिलै भनेर हेर्छु, अगाडि श्रीखण्डी राखियो हानियो बाण, अर्जुनले बाण हाने होइन? हो, मृत्युको कारण मेरो नाभिमा के छ अमृत छ भन्ने कुरो विभीषणले रामलाई भने पछाडि नाभिमा हानियो अमृत चोसियो सोसियो रावणको होइन?
भनेको अहिलेको अवस्थामा केपी ओली रावण हुन् त्यसो भए,
हो, अब खड्गप्रसाद गिरीले त्यो आफ्नो जेल जाने प्रमाणको कारण उसलाई थाहा छ, त्यतापट्टि हेरिदियो भने जाकी म भनेर अनि डराएको मात्रै हो, अरूमा त कहाँबाट जाकिनु त्यो
तर डराएको चाहिँ साथ सत्य हो।
डराउनु त छुलछुलै भएको छ नि, छुलछुल भन्छ, छुलछुल भन्छ हाम्रो भाषामा है।
थरथरी वाहन केपी ओली छुलछुली म त्यहाँ।
त्यो तपाईँलाई अस्ति भने होइन मैले त्यो किन चिच्याएको भनेर भने मैले भने नि, उदाहरण दिएको थिएँ नि त। पानी चिसो भयो भने नुहाउँदाखेरि मजाले गीत गाएर चिच्याएर नुहाउनु थाल्नु त जाडो आधी कम हुन्छ क्या।
ए चिच्याएपछि
कस्तो कुरो गरे चिच्याए पछाडि हराइहाल्छ नि। राति एक्लै हिँड्या मान्छेले गीत गाउँदै हिँड्छ क्या,
डर कमोस् भनेर।
आफूले गीत गाउँदै हिँडेपछि एक त ध्वनि प्रदूषणले केही भएको भए पनि साइड लाग्छ, अर्को कुरो के हुन्छ मजाले कराउँदै गए पछाडि आफ्नो काना यताउति बजेको चिजहरू पर्दैन, छास्रुङ छुस्रुङ होइन। शान्तसँग हिँड्यो भने त सरक्क गरेर तित्रो छाउरो मात्रै चिल्ले मुसो समाइदियो भने पनि झ्याम्म गरे आवाज आउँछ नि, क्या आयो क्या आयो, हेर्दा देखिँदैन, राति आतिँदैन मान्छे हो।
आत्तिन्छ।
त्यसकारण चिच्याएर गीत गाउँदै हिँडे पछाडि त्यसलाई डर कम लाग्छ। अनि खड्ग प्रसादले चिच्याएको त्यही हो, चिच्याएको के आत्तिएर
अब शेरबहादुर देउवाले पार्टीको सभापतिबाट म हट्छु भनेर एउटा नैतिकता देखाउने काम गरे भनेर आजको दिनमा चर्चा भइरहेछ।
लाज पचायो भनेर भन्नु न, के को नैतिकता देखायो भने नि शब्द उच्चतम शब्द छनौट गर्नु न। म पो न्यूनतम शब्दहरू प्रयोग गरेर यिनलाई टक्र्याउँछु भनेर लागेको मान्छे त तपाईँले त सही शब्द गर्नु न। लाज सरम भन्ने चिज भएको व्यक्ति भनेको शेरबहादुर देउवा हो।
ए शेरबहादुर देउवालाई अलिकति भए पनि लाज छ
उस होइन, पहिलाकै त 50 सालको कोर्टको बलिमा भने लाज सरम भन्ने कुरो रहेछ।
रहेछ।
मुख देउना लाजले साइड लाग्यो केटो, बुढो केटो साइड लाग्यो, बुढो केटो साइड लाग्यो।
बुढो केटो। भनेको अब सर संसद पुनर्स्थापना हुन्छ त्यसो भए तपाईँले भनेको
प्रायोरिटी धेरै छ,
धेरै छ।
बहुत बहुत। सुशीला श्रीमानले वैधानिक सामन्तवादको दस्तावेजलाई जिउँदो राखे हुनाले संसद पुनर्स्थापना हुने अब अलिकति त्यो भाइहरू मरेको सम्झेर आन्दोलन पछाडिको भएको हुनाले अहिले सत्तामा फेरि फर्काउँदाखेरि फेरि जनतामा अर्को आन्दोलन होला भन्ने डरले कि त सुनवाई सार्दै सार्दै लिएर गएर पछाडि सार्नुपर्ने वा संसदलाई होइन त्यो फैसला त्यो अनुसार डिसिजन गर्नुपर्ने हुन्छ। न्यायाधीशले संसद पुनर्स्थापनाको माग लिएर गएर त्यसमा गरिएका जिकिरमा पुनर्स्थापना नगर्नुपर्ने कारणै छैन त अनि के गर्नु?
भनेको प्रचण्डले भनेको गफ हो, तिनैजना तयार छन्।
त्यो छेपारेको त कुरै नगर्नु न त। हामीलाई त डर थिएन, होइन। अब तैपनि हामी अदालतको आदेशलाई सम्मान गर्छौँ, हामी कानुनी राज्य स्थापना हुनुपर्छ भन्ने पक्षमा भएका मान्छे हौँ। त्यो पछाडि अदालतको त स्वीकार्नै पर्छ। यद्यपि हामी त चुनाव तयारी गरिसकेका मान्छे हौँ भन्छ, त्यसले कार्यकर्ता जोगाउनु पर्यो नि। त्यो अर्को लासरम नभएको आदमी पात्र हो नि त त्यो, छोडे त जम्मै सिद्धिहाल्ने होइन। लासरम पचाएर भने नि बसेका मान्छे त्यही त हो नि होइन। घरमा पैसा भेटिया छ, कान्तिपुरलाई कति पैसा दिएर उसको पैसा होइन भनेर लेख्न लाग्यो। छोरीको आएर भेटिया पैसाको मतलब भएन उसलाई। फरेन्सिक टेस्ट गर्नलाई रिपोर्ट लिएर जाँदा दिन समाचार आएको होइन, काकाको पैसा लगाएर समाचार काकाको सुने हामीले। खरानी र नोटको स्याम्पल सिआइबीले फरेन्सिक टेस्टको लागि लिएर गयो, काकाको खुम्बलटार बालुवाटार होइन, के खुम्बलटार अनि नारायणटार र नारायणटारमै हो अर्को होइन, दिपकिया घरा, व्हाइट बडीको घरको, स्काउटको घरको अनि धुन्धकारीको घरको, त्यही होइन समाचार। खोइ रिपोर्ट लिएर आएको, पैसाको नोट जाँच्नलाई के अरे त्यो खोइ फरेन्सिक टेस्टको रिपोर्ट आउनलाई त्यो पैसा लिएर गएर रोप्ने रे होइन गमलामा उम्रेर, अनिखेर पैसा फलो भनेदेखि ओरिजिनल, पैसा फलेन भने डुप्लिकेट रे क्या त, ए अहिले बनाएको रे।
कति पैसा? ए
अहिले त फरेन्सिक टेस्ट पनि त्यस्तो हुन थालेछ नि।
सिधै गमलामा ल रोप्ने।
32 दिन भयो आज फरेन्सिक टेस्टको लागि उठाएको, कति 26 गतेको, आज कति 31 गते, 5 35 दिन भयो।
तर यत्रो समयसम्म केपी ओलीलाई, रमेश लेखकलाई कानुनको दायरामा ल्याएर कारवाही गर्नको लागि चाहिँ यो सरकारलाई केले रोक्यो जस्तो लाग्छ? यो सरकारलाई हजुर त्यो भनेको के हो
देउराली डाँडाले छेक्यो छेक्यो देउराली डाँडा घुसुरो कुहिरोले भन्थ्यो, घुसुरो कुहिरोले छेको
भनेको जो नरसंहारकारी भनेर चिनिएका छन् तिनीहरूलाई कारवाही गर्न हुस्सु र कुहिरेल छेको त्यो के हो?
छेको।
हुस्सु र कुहिरो भने चाहिँ के हो फेरि? राजनैतिक हुस्सु।
राज्य सत्ता सत्ता छैन नि त सुशीलासँग, प्रधानमन्त्रीको कुर्सी भएर हुन्छ भने कारवाही गर्नलाई स्थायी सरकारले टेरेन
ए स्थायी सरकारले मानेन
टेरेन,
भनेको ती
नत्र तपाईँको आज 21 दिन हुन्थ्यो, 21 दिन व्हाइट बडी देउबाका बुढाबुढी जेलमा छन् भने आज 21 दिन हुन्थ्यो। खड्गे गिरी र त्यो लेखनदास न्यून भिजिबिलिटी जेलमा छन्। अहिले काङ्ग्रेसका र एमालेका छन् नि छाउराहरू, अँध्यारो मुख लाएर राजनीतिक प्रतिशोध यो भनेर लुकेर आएर तपाईँहरूसँग अन्तर्वार्ता दिएर सडकमा निक्लिन सक्दैन थिए।
त्यो अवस्था बन्थ्यो।
त्यो थियो, त्यही भएर त हामीले 50 वर्ष हामी अगाडि बढ्यौँ भने त के गर्नु सुशीला श्रीमानले होइन डोडा लौरो बोकेर हिँडे पछाडि के लाग्छ?
तर यो समयमा रवि लामिछाने गृहमन्त्री भएको भए ठुला माछा च्याप च्याप समात्थे भनेर चर्चा भइरहेछ।
हुने आधार चाहियो नि त।
हिजो 25वटा फाइल खोलेका थिए, ती फाइल अगाडि बढ्थ्यो होला, ब्युरोक्रेसीले त टेर्थ्यो नि त एटलिस्ट।
कसले ब्युरोक्रेसीले टेर्ने होइन भने कस्तो तपाईँले कुरा गरे। पहिला वैधानिक सामन्तवादमा त्यो कर्मचारीलाई कारवाही गर्न पर्ने, पुरस्कार दिन सक्ने, अराउन र छुटाउन सक्ने हैसियत राखिदिएको भए नि अहिलेकोले गर्छ नि,
अहिलेको त देखिएन नि त।
अहिलेकोले गर्छ। अहिलेको यो त्योभन्दा नि त्यो रविको भन्दा नि 500 गुणा माथितिर आउँछ। यो वैधानिक सामन्तवादको दस्तावेजलाई हटाएर होइन यसका प्राप्त उपलब्धिहरूलाई कपी गरौँ, पेस्ट गरौँ र यसका विकृति विसङ्गतिहरू र यसकोलाई टुङ्गोमा पुर्याउनलाई चाहिने कानुनहरू 5 बुँदे बनाएर थपेर राख्दै वैधानिक अन्तरिम विधान भनिदेऊ न।
भनेको नयाँ
यो त फुल तिहाईको सरकार हो त यो,
फुल तिहाईको तिहार आएर
होइन फुल पुरै के
ए फुल
100मा 100 क्या फुल तिहाईको सरकार हो यो, अरूको जस्तो दुई तिहाईको हो र यो
फुल तिहाईको तर सत्तै छैन भन्नुहुन्छ तपाईँ आफैले फेरि।
होइन। फुल तिहाईको सरकार बनेर गएकोले अब के गर्ने उसले थाहा छ? राज्य सत्ता लिएन, यसले वैधानिक सामन्तवादको दस्तावेजलाई खारेज गरेर बिना राष्ट्रपति आफैले कार्यकारी त्यो गिरिजाप्रसाद चलाएर चलाएको भए नि हुन्थ्यो। अनि त्यस पछाडि भट्टाभट सर्लक्क लाएर ए हजुर पहिला तपाईँहरूलाई नियुक्ति गर्ने मान्छेहरूले पैसा खाएर गरे भनेको छ, अब यो छानबिन गरेर गऱ्यो भनेदेखि त खुवारै गरे भनेदेखि त तपाईँहरू दोषी हुनुहुन्छ, अब हामीले अहिले चिनेको छैन, हजुरहरूले छोडिदिनु पर्यो हजुर भने पछाडि ख्वार्र जम्मै जान्थ्यो। अनि त्यो फुलतिहाईको सरकारले अख्तियारको प्रमुख अर्को मान्छे तुरुन्तै नियुक्ति गर्न पाउँथ्यो, गभर्नर अर्को बनाउन पाउँथ्यो, आयुक्तहरू अर्का नियुक्त गर्न पाइन्थ्यो, झारलाम झुलुम सचिव आफू त्यही अनुसार ल्याइन्थ्यो। अब एकलाई लिएर आएर हेर्नु त त्यो कुलिङ, त्यो कुलिङ, अब कुलिङ बनायो, कुलिङले फुलिङ बनाइदियो, रवि लामिछानेको पनि जीवन सिद्ध्याइदियो कुलिङले। कुलिङ पिरियडको लागि 2 वर्षलाई खटाइदियो अब रवि लामिछानेलाई।
त रवि लामिछाने त सुशीला कार्कीबाट न्यायको अपेक्षा गर्दै जेल गएका थिए,
त्यो गफ गरेर के गर्नु, सुशीला कार्कीमाथि नै अन्याय हुन्छ अब एक महिनाभित्र, अब कसले दिने होला न्याय?
सुशीला कार्कीले पनि न्याय नपाउने अवस्था बन्छ। तर बोधराज सर, केपी ओलीले टिप्पणी राखेका छन् या यो सरकारलाई लक्षित आरोप लगाएका छन् कि यो सरकार चुनाव बनाउने ध्येयका साथ अगाडि बढेको छैन, फागुन 21 मा चुनाव हुँदैन।
गराइँदैन,
ए ठिकै हो।
गराइँदैन, खड्गले भन्नै पर्दैन, गराइँदैन भने। ए खड्ग प्रसाद, अहिलेसम्म जेनजीको मान्छेहरू, नयाँ दलको मान्छेहरू स्पष्ट बहुमत ल्याउन हैसियत नहुँदै चुनावमा हामी चाहिँ जाने किन
भने केपी ओलीले भने ठिकै हो, त्यसो भए।
है? हामी जाने किन? अब यही अवस्थामा तिमीहरूका स्याउकोटहरू वडा अध्यक्ष सोडा अध्यक्ष ती के मेयर उपमेयर जम्मै तिमीहरूकै छन्, जिल्ला समन्वय समितिमा तिमीहरूकै छ्याउकोटहरू छन्, प्रदेश सभामा तिमीहरूकै होइन पिछलोकोहरू छन्। ती जम्मैलाई हो पदीय दायित्वमा राखेर तिनीहरूको प्रदेशको बजेट 13 टोला पारिदिन्छु भनेर अब पैसा भोट माग्ने बेला बल्ल बल्ल होइन बिचरा भाइहरूको त्यत्रो रहरले लिएर आएको व्यवस्था फेरि तिमीहरूलाई नै जितेर तिमीहरूलाई साँडा बनाएर जनताले हामीदेखि विकल्प यो देश चलाउने अरू देखेनन्। त्यसकारण हामीलाई पूजा गर्नुपर्छ, हामीलाई भ्रष्टाचारी भन्न पाइँदैन भन्दै आउँदैन खड्गेगिरी। त्यसकारण चुनाव गरिँदैन, तिमीहरूलाई टुङ्गो लाउने गरी मात्र चुनाव गरिन्छ क्या
ए भनेको जबसम्म टुङ्गो लाग्दैन तबसम्म चुनाव हुँदैन।
हो। यिनीहरू टुङ्गो लाग्छन् भने कन्फर्म भयो भने नि हामी फागुन 21 नकुर्ने, माघ 17 गते नै हान्दिनँ नि, बेर लाउँदैनौँ।
ए त्योभन्दा अगाडि पनि गरिदिने। ए माघ 17मै चुनाव हुन पनि सक्छ यदि टुङ्गो लाउने अवस्था भयो भने।
हो, टुङ्गो लाग्ने अवस्था भयो भने रात बसौँ अग्राख बसौँ, हामीलाई थाहा छैन। अस्ति नै जाग्न पर्ने मान्छे नजागे हुनाले अहिले खुलेआम पैसा डढेका मान्छे अब खुलेआम।
अब जेनजीहरूतर्फ जाउँ सर थोरै। यो जेनजी पुस्ताको जुन आन्दोलन भनियो, जेनजी भनेर जुन एउटा पुस्तालाई भनियो, तर आज यो जेनजीको नाममा जुन भाँडभैलो, जुन गुटबन्दी फुटबन्दी, जो कङ्ग्रेस एमाले माओवादीकै जस्तो एक किसिमको चरित्र, एक किसिमको अवस्था जुन देखाइरहेको छ, नेता बन्ने होड अनि त्यस पछाडि आफू आफै लड्ने होड, एउटालाई नेता स्वीकार गर्न नसक्ने अवस्था, यसलाई कसरी हेर्नुभएको सर?
त्यो त यस्तो छ नि त, नेता स्वीकार्दै स्वीकार्दैन नि।
किन, कारण किन?
त्यो त त्यो सेट थ्योरी अन्तर्गत समूहभित्र छिर्या त हो नि होइन। नेपालभित्र भएका प्राणीहरूको समूह भने पछाडि बाघ पनि पर्छ, कुकुर पनि पर्छ, मृग पनि पर्छ, खरायो पनि पर्छ, मान्छे पनि पर्छ, गाई पनि पर्छ। एकै ठाउँ बस्छ, एकै ठाउँ बस्छ।
बस्दैन।
नेपालभित्र बस्ने प्राणीहरूको बच्चा पाउने जनावरहरूको समूह हो, चराहरूको समूहमा लिएर जानुहोस्। हामीले नेपालमा पाइने चराहरूको समूह हो, गिद्ध नि पर्छ, चिल पनि पर्छ, बाज पनि पर्छ, हो, उल्लु नि पर्छ, अनि भँगेरो नि पर्छ, सारो नि पर्छ, परेवा नि पर्छ, ढुकुर नि पर्छ। एउटाले अर्काले खान्छ, एकै ठाउँ समूहमा बस्छ। जेनजी भने त्यही हो,
ए
13 माथि 28 कम, 13 माथि 28 कम,
13 माथि 28 कम, 13 माथि 28 कम
28 कम भने पछाडि झ्यापै समूहमा परिहाल्यो। अनि त्यो जम्मै एउटै हुन्छ?
हुँदैन,
हुँदै हुँदैन, सम्भवै छैन नि। 50 काटेका जतिले देश चलाउने भनेर भनौँ न, होइन? म पनि त्यही समूहमा परिहाल्छु नि, दिन्छन् मलाई?
दिँदैनन्।
केही पनि हुँदैन, त्यो त्यस्तो काहीँ केही हुँदैन। नेतृत्व लिनुपर्छ, नेतृत्व दिनुपर्छ, एक्सेप्टेबल हुनुपर्छ, होइन? हामीलाई 32 वर्षको मान्छेले, 28 वर्षको मान्छेले, 17 के 25 वर्षको मान्छेले प्रधानमन्त्री भएर यो देश चलाउँदाखेरि विश्वसनीय पात्र आउँदाखेरि त्यसलाई गाह्रो छ भन्नु पर्दैन, किनभने संविधानमै क्षमतावान त्यस्ता व्यक्तिहरू जन्मिन सक्छन्। त्यसकारण 18 वर्ष पुगिसके पछाडि यसले सही र गलत छुट्याउन सक्छ। त्यसकारण भोट हाल्नलाई 18 वर्ष भए पछाडि यसलाई बालिग मानिनेछ। बालिग मताधिकारको आधारमा त्यो पर्यो हो कि होइन?
हो नि, हो नि।
अनि 18 वर्षदेखि 24 वर्षसम्म मान्छे अल्लारे हुँदो रहेछ, सिटी पुगेर हिँड्दो रहेछ। अनि त्यसमा अल्लारे पनि आउला कि भन्ने हिसाबले सांसद हुनका लागि 24 वर्ष कटेपछि है भनियो। त्यो मात्रै हो र कानुनमा मुद्दा हाल्नलाई कुद्या कुदै गर्ने भए पछाडि सरकारले टियुको बोर्डले वकिल बच्चै बच्चा वकिल आएर कि 19 वर्षमा वकिल बनाएर निस्केर अधिवक्ता बनाएर निस्केर अनि सरकारले अलिक परिपक्व चाहियो है कानुनकै विषयमा चाहिँ भने पछाडि ब्याचलर्स गरे पछाडि मात्रै ल पढ्न जाने बनाइदिए हो। +2 सके पछाडिको 5 वर्ष कोर्समा हालेर लिएर गए, नत्र 2 वर्ष ख्वात त वकिल भइहाल्ने।
पहिला।
पहिला 11-12मा ल पढ्ने 2 वर्ष, 18, 19 र 20मा वकिल होइन अधिवक्ता भइहाल्ने डिप्लोमा पास गर्ने बित्तिकै। अनि 21 वर्षको ठिटो मुद्दा बोकेर हिँडो। अनि त्यसलाई परिपक्व बनाऊ भनेर अहिले कानुनमा अर्को विषयमा ब्याचलर्स गरे पछाडि मात्र एलएलबी भर्ना हुन गइन्छ क्या। त्यसो गर्दाखेरि कम्तीमा 24-25 वर्ष पुग्यो नि त मान्छे हो, त्यो म्याच्योरनेस राख्या। तर 25 वर्षलाई स्वीकारेको छ संविधानले सांसद हुन पाउने, सांसद मध्ये जो कोहीले पनि प्रधानमन्त्री हुन पाउने स्वीकारेको छ संविधानले।
भनेको 18 वर्षको भएपछि भोट हाल्न पाउने, तर सांसद हुनको लागि 25 वर्ष किन हुनुपर्ने?
25 हो। कानुन बनाउन भोट सही र गलत छुटाउनु र सही निर्णय लिन सक्नुमा फरक छ
त्यसो भए त भोट हाल्ने उमेर पनि त 25 वर्ष बनाउनु पर्यो सर,
होइन? यो सही हो गलत हो भनेर देखेर छुट्याउन सक्ने क्षमता आइसकेका हुन्छ 18 वर्षमा।
18 वर्षमा।
तर यो कुन चाहिँ सही हो भनेर त्यो सही बाटोमा हिँड्ने बुद्धि आउनलाई 24 वर्ष लाग्छ क्या। नदेखेको बाटोबाट नि सही बाटो पत्ता लगाउनु पर्यो नि त।
पर्यो।
त्यो क्षमता चाहिँ 24 वर्ष पुगे पछाडि मान्छेमा विद्यमान के अब चाहिँ सम्भव छ है, सक्छ, गलत बाटो लाग्दैन होइन, गलत बाटोपट्टि नलाग्ला भन्ने हुन्छ क्या। हुन त अब हाम्रो 82 वर्षको गलत बाटो हिँडो कति सुध्रिनु, पहे नदी काम नगर्ने। कस्तो मजाले भनेको थिएँ मैले, शेरबहादुरको मैले गुण भने होइन, थाहा छ नि तपाईँहरूलाई। जब शेरबहादुरले कमिसन पाउँछ तब शेरबहादुर कन्भिन्स हुन्छ।
कमिसन पाएपछि।
कमिसन पाए पछाडि जब कन्भिन्स हुन्छ नि शेरबहादुरले कन्फर्म गर्छ है काम,
ए त्यसपछि धोका चाहिँ दिँदैनन्।
दिँदैन यो होइन, यो पुरै कन्फिडेन्टका साथ भन्छु नि म भनेर 4 क प्रयोग गरेको छ त मैले आजभन्दा 4 वर्ष 5 वर्ष अगाडिदेखि हो रहेछ। कमिसन पाउँदो पाए पछाडि काम गर्ने हो, वचनको पक्का हो।
हो, पक्का हो।
ओलीलाई त राजीनामा दे भन्यो, यस्तो अवस्थामा नि पक्का छ हो, पक्का छ नि त हो।
छ छ छ।
अनि कमिसन नलिई कन्भेन्स हुँदैन भने हो,
हो,
कन्भेन्स भए पछाडि सरकार ढालेको ढलेन।
ढल्यो।
अनि त्यस पछाडि गएर जब कमिसन पाए पछाडि कमिसन पाउँछ भन्ने कुरो पनि प्रमाणित भयो होइन, घरभरि पैसा छ होइन, कतिसम्म कन्फिडेन्ट भएर भनेको थिएँ मैले, ल भन्नुहोस्। त्यस कारण
भनेको कति पैसा जल्यो होला सर? भनेको कालो धन यो देशमा अहिलेको अवस्थामा कति होला?
1 खरब जतिको क्षति भयो शेरबहादुरको, इज्जत सहितको खरब गयो।
1 खरब।
1 खरब त विदेशी पैसा र त्यो सुन लटरपटर गर्दाखेरिको त्यो घरको तोडफोडबाट त्यो घर खरब घटीको सम्पत्ति त्यहाँ थिएन। 1 खरब घटी शेरबहादुरकोमा क्षति भएन।
प्रचण्डले कति पैसा अब ट्रकका ट्रक भनिरहेछन् सर, के हो कुरो?
प्रचण्डले जोगाएको पैसा 3 ट्रक हो, 20देखि 25 अरब हो होइन।
मात्रै?
डड्यामा छोरीकोमा डढेकोमा 20 अरब जति डड्या हुनुपर्छ त्यो कोठाको साइज हेर्दा। 20 अरब घटीले त्यतिको खरानी निस्किँदैन होइन। त्यो बच्चाले भनेको छ नि तपाईँको प्रचण्डको घर त्यो लिएर जाँदाखेरि हामी आउँदाखेरि बलेको नोट यतिसम्म अग्लो थियो, यसरी भनेको छ नि त, यतिसम्म हात माथि लगाएर भनेको छ नि त, टाउको माथि पुनी गरी यतिसम्म थियो। अनि अङ्कलले ढुङ्गाले हान्दाखेरि त भुक्क गरे भनेर भनेको छ नि त, भिडियो बनाउँदैखेरिको भुक्क गरेको भनेर त्यहाँ बच्चाले दिएको छ नि त। अनि त्यहाँबाट डलरका र नेपाली नोटका 500 र हजारका नोट अनि स्टिच लागेको नोटको स्टिच पनि उकाएको भिडियो छ त्यो होइन। त्यो भिडियो हेरेर त्यो नानीले भने देख्दाखेरि त्यो कोठाको साइज हेर्दाखेरि त्यहाँ कम्तीमा 20 अरब रुपियाँभन्दा मिनिमम पैसा 20 अरबभन्दा माथि हुनुपर्छ। त्योभन्दा कमले त्यतिको राको लाइन ठाउँ बन्दैन। तपाईँ हेर्नु न, 4 करोड रुपियाँ पैसा उठाएर लिएर आउँदाखेरिको त्यो भिडियोमा अहिले हेर्नुहोस् त, त्यो सुन गर्दाखेरि 1 करोड, एउटा यो टी टेबलमा यति राख्दाखेरि करोड छ क्या,
करोड छ
1 करोड रकम सहितको भिडियो बनाएको होइन, टी टेबल जतिको लाइनमा छ होइन पैसा जम्मा 100वटा राखेको त हो नि, 5 10 15 20 25 30 35 40, त्यो यो टेली 30 लाख 40 लाख त ओला छेउदेखि पल्ला छेउमा जान्छ यो 2.5 फिटमै होइन।
हो।
अनि यो यतापट्टि 6 लाइन हुन्छ, 1.5 करोड हुन्छ, त्यो टी टेबल पनि भरिँदैन हो, 1 करोडले भरिन्छ।
बढिँदैन भनेको अब
सोफाको अगाडि राखेको टी टेबलमा एक लाइन बिस्कुन सुकाएर सुकाउँदाखेरि पनि त्यो गट्टीको बिस्कुन सुकाउँदाखेरि 1 करोड रुपियाँ त्यतिमा मात्रै हो क्या। भने पछाडि अब माथिबाट जलेर यति भएर यसरी आइसकेको ठाउँमा ढुङ्गा हाने भने पछाडि कति पैसा चाहिन्छ? 20 अरब, 20 अरब, करोड होइन नि फेरि अरब, 20 अरब घटीको।
अरब
अब यताउति पन्छाको शुद्ध गर्दाखेरि जे होस् उसँग पनि खरबपति चाहिँ भएको रहेछ केटो,
प्रचण्ड पनि
प्रचण्डै पनि धुन्धकारी पनि खरबपति भएर रहेछ। उसलाई चिन्ता छैन, त्यहाँ अब अर्काले लिएर आएर दिएको थियो, डर के मतलब। हेर्नुहोस् है,
जेनजीलाई प्रचण्डले एउटा सुझाव दिएका छन्, मित्र र दुश्मनको हो समयमै छुट्याउनुहोस्, थाहा पाउनुहोस् भनेर।
एकदम दुश्मन भनेको धुन्धकारी हो, मित्र भनेको आफ्नो सोच र विचार हो। जेनजीले यति जाने हुन्छ, आफ्नो सोच र विचार, अर्कालाई दुःख नदिने सोच राख त्यही हो मित्र, अर्काको कल्याण हुने सोच राख त्यही हो मित्र, त्यही सोच हो मित्र। अनि सबैभन्दा महादुश्मन भनेको त्यो धुन्धकारी नै हो, जसको घुसपेटको कारणले तिमीहरूका 70 भाइले ज्यान गुमाए।
जस्तो अर्को एउटा चर्चाको विषय मिराज ढुङ्गाना भन्ने एउटा पात्र आज चर्चामा छन्, सुदन गुरुङ भन्ने अर्को पात्र, अर्को परवेश दाहाल भन्ने पात्र, यी तिनजना पात्र अलि बढी चर्चामा छन् अहिले यो आन्दोलन पछाडिको अवस्थामा। र आन्दोलन अगाडि बोलिराखेका, आन्दोलनमा लड्न नआएका र आन्दोलन सकिसके पछाडि चाहिँ वास्तविक जेनजी हो म भनेर अगाडि आएका पात्र मिराज ढुङ्गानाले यो सरकार जेनजीकै हो तर त्यसमा म पर्दिनँ, यो अर्कै जेनजीको सरकार हो भनेका छन्। अब यो के हुँदैछ?
एकदम एकदम एकदम। एउटा कुरो के छ भने नि, मिराज ढुङ्गाना भन्ने अब त्यति आलाकाँचै भाइ छन्, उसले यो जेनजीको आन्दोलनको आन्दोलनकारीको नेतृत्व म हो भन्न मजाले मिल्छ, मजाले।
किन, कसरी?
आधिकारिक प्रुफ भनेको उही हो, किनभने ऊ सिडिओ कार्यालयमा जेनजीको आन्दोलनका निम्ति जो जो जुन जुन भाइहरू गए सिडिओलाई अनुमति लिन गएको छ नि त, बानेश्वर जाने बजेको कार्यक्रम, आफ्नो कार्य शान्तिपूर्ण र्याली भनेर गएको कार्यक्रम जुन छ नि, हो त्यो कार्यक्रमलाई जाने जति ती ओरिजिनल तिनै हुन्,
ए भनेको सडकमा ननिस्के पनि तिनै हुन् ओरिजिनल।
तिनै हुन्। किनभने इजाजत उनीहरूले गएर लिया हो, आयोजकको रूपमा उनीहरू अगाडि परेका छन्। सिडिओ कार्यालयमा गएर उनीहरूले 8 गतेको लागि प्रदर्शन गर्नलाई इजाजत लिया भनिन्छ अझ यसलाई त अझ हो, शान्तिपूर्ण प्रदर्शनको लागि।
अब जेनजीको आन्दोलन कुन बाटोमा जान्छ भन्ने कुरा हो।
जेनजीको आन्दोलन कुन बाटामा जाने भने
हामी फेरि आन्दोलन गर्छौँ भनिरहेछन् के असन्तुष्ट पक्षहरूले?
त्यो त भन्छन्। अब त जेनजीको आन्दोलन जेनजी नम्बर 9 ले पनि गर्छ आन्दोलन,
त्यो भनेको के हो?
अब ग्रुपै त्यति धेरै छन्।
आन्दोलनै आन्दोलन।
जेनजीको आन्दोलन रे जेनजीको कुन चाहिँ जेनजीको भनेर सोधे पछाडि 7 नम्बरवाला 9 नम्बरवाला भन्नुपर्छ। पहिलाको प्रदेश भने जस्तो 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश भन्थ्यो नि पहिला, 7 नम्बर प्रदेशसम्म थियो नि, हो त्यस्तै जेनजी समूह नम्बर 7 ले पनि गर्छ।
पहिला
आज 7 को आन्दोलन रे 5 र 6 मिल्दैछन् रे भन्ने हल्ला सुन्नुपर्छ हामीले।
भनेको अब जुन तरिकाले अगाडि बढ्नुपर्ने हो, पार्टी र स्पष्ट व्यक्तिहरू र नयाँ पात्र जनताले पत्याउने पात्र नआउने बेलासम्म चुनाव हुन दिन्नौ भन्नुभयो, अब कसरी रोक्ने यो?
कसको रोक्नु पर्दैन, आफै वातावरण पनि हाल्छ नि, बन्छ।
ए आफै वातावरण बन्छ, रोक्नै पर्दैन।
अहिले 21 गते चुनाव हुँदैन। 21 गतेलाई चुनावमा जानलाई यतापट्टि नयाँ पार्टीहरूको स्थापनै भइसकेको छैन, जनताको माझमा प्रचार प्रसार गर्ने अवस्था सिर्जना भएको छैन। त्यसकारण 21 को जो चुनाव हो यो समूहलाई नै अलि पछाडि सार्नुपर्ने छ। अनि जनताका अगाडि भोट माग्न जाने अवस्थै छैन।
छैन
शेरचन्द ओलीलाई पनि अलिकता फ्रेस हुनलाई समय चाहिन्छ, त्यसकारण यिनीहरूलाई आन्दोलन जाने रहर छैन होइन।
चाहिन्छ छैन।
अनि त्यस पछाडि गएर निर्वाचन गराउन सकिँदैन भन्नलाई तिनवटा होइन, अब दुई तिनवटा मिले पछाडि भइहाल्छ। निर्वाचन सार्नुपर्ने अवस्था, हार्नुपर्ने समस्या आयो भनेदेखि त अब चाँडै नै अर्को एउटा पार्टी एक भएर आउँदैछ होइन। त्यो धुन्धकारीको माओवादी, अनि त्यस पछाडि गएर पतञ्जलीको यस, र अनि प्रेसर कुकरको अर्को पार्टी
यस विप्लवको
होइन, यो तिनवटा मिलेर आउने भनेको छ।
ए विप्लवको नाम प्रेसर कुकर
अनि के त नि त्यो, अनि प्रेसर कुकर पड्क्यो भने निर्वाचन सरिगयो नि,
पड्किन सक्छ?
किन सक्दैन? एनसेलले पैसा तिरेन भन्दा दिन पड्काइदिए होइन त।
पड्काइदियो
अनि
भनेको विप्लव अझैसम्म पनि सकिएका छैनन्
बरु विप्लवसँग अलिकति मान्छेहरू होइन हो कि क्या भनेर सत्ता नपुग्या हुनाले होइन त्यो अन्धभक्तहरू त्यहाँ पनि छन् छन् छन्।
अलिकति।
त्यो माओवादीको एकीकरण भयो भने विप्लवले अलिकति मान्छे थपिदिने हो माओवादीलाई, एक्टिभ मान्छेहरू, त्यो पनि पूर्व माओवादी भएको हुनाले। समाजवादीले त जम्मा जम्मा 1K लिएर जान्छ जम्मा,
1K मात्रै?
त्यति हो।
अनि अरू कार्यकर्ता कहाँ जान्छन्?
295 के मामा घर,
मामा घर,
कोही माइत कोही मामाल,
माइत भने कहाँ हो?
एमाले घर एमाले घर,
मामा घर भने दुइटै?
आमाको माइती हुन्छ छोराको मावली हुन्छ क्या,
ए एउटै हो।
एउटै होइन त। आमाको माइती र छोरा मावली कहाँ पर्छ
अब तिहार पनि आयो सर, के भन्न चाहनुहुन्छ नेताहरूलाई?
यिनीहरूलाई?
तिहारको उपलक्ष्यमा एउटा शुभकामना दिनुहोस्।
नेतालाई त के दिनु नि, पञ्चक चाहिँ छल है केटा भन्ने हो, पञ्चक छल, नत्र अरू पाँचवटा जान्छ अरे क्या।
के गर?
त्यो शेरचन्द ओलीले पञ्चक छलेन भने नि अरू पाँचवटालाई सिद्ध्याउँछन् के राजनीतिबाट।
को को पाँचजना?
यिनका पछि जो लाग्छ त्यही नजिकका।
हामी अन्तिम अन्तिममा पनि छौँ। अब देशवासीको नाममा तिहारको शुभकामना के दिन चाहनुहुन्छ?
अब देशमा तिहारको लागि चाहिँ समृद्धि, सुख, शान्ति होइन, सद्भाव तिहारले दिन्छ, यसा शुभकामना दिनु भन्ने गरेको छ। सत्कर्म सद्विचार लिनु त्यो नै हामीहरूको सधैँको शुभकामना हो। मैले धेरै पछि आएर बुझ्या हो, भक्तराजले भने होइन, मलाई पहिला चाहिँ कौतूहलता मात्र लाग्थ्यो। एक दिन मैले प्रभुसँग सोधेँ भन्दा प्रभुसँग सोधेँ भनेर भक्तराजले भनेको थियो।
एक दिन मैले
भेटे चाहिँ कहाँ भन्ने लाग्थ्यो कि मलाई जहिले पनि कौतूहल, सोध्नलाई त भेट्नु पऱ्यो प्रभु होइन, यो गीत गाउने मान्छेले प्रभुलाई भेट्नु चाहिँ कहाँ भन्छु के म।
भक्तराजले
सोच्दा नि सुन्दाखेरि तपस्या गर्नुपर्छ भन्थे। अनि कसरी शान्ति मिल्छ भनेपछि बल्ल अहिले आए पछाडि दोस्रो प्याराग्राफमा गए पछाडि सुने पछाडि चित्त बुझ्यो के, सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभइकन मन थिर हुँदैन, मन थिर नभइकन शान्ति मिल्दैन भनेर भनेको बल्ल आन्सर थाहा पाए। सत्कर्म गर, सत्कर्म सत्कर्म गरे पछाडि चित्त शुद्ध हुन्छ, चित्त शुद्ध भए पछाडि मन थिर हुन्छ, मन थिर भए पछाडि शान्ति मिल्छ।
नेपाल भनेको अन्तिममा नेपाली जनतालाई यही शुभकामना छ तपाईँको।
यही सपना दिन्छु। त्यसकारण सत्कर्म सबैभन्दा पहिला शान्तिको लागि।
हस् त। अनि अर्को एउटा थोरै थोरै सोधेँ मैले, पछिल्लो समय जनताले तपाईँलाई अत्याधिक माया गरेका छन् पछिल्ला पछिल्ला वर्षहरूमा भन्दा यो विगतको एक वर्षमा चाहिँ अत्यन्त लोकप्रिय पनि भन्नुभएको छ। सामाजिक सञ्जालदेखि टिकटकदेखि जताततै कतै कतै टिकटकका क्लिपहरू काटेर हालिदिन्छन् र मेरो बदनाम गरिदिन्छन् भनेर पनि गुनासो पोख्नुहुन्छ। खास यो गुनासो आज क्यामेरामै भनिदिनुहोस् थोरै।
यो चाहिँ होइन मलाई हिजो लागेको केपी ओलीलाई अहिले मैले टिकटकमा सामाजिक सञ्जालमै देखेको होइन, यो पनौती यो केपी गए पछाडि त चुनाव जितियो के क्रिकेट जितियो भनेर केटाहरूले ट्रोल बनाए होइन। अब मैले होइन मैले पनि त्यसलाई के भनेको थिएँ भनेदेखि यो पनौती हो, यो गए पछाडि नेपालले क्रिकेट जितेको जितेको जितैछ, जितेको जितैछ भनेर भने यति काटेर टिकटक हालिदिएर छ, भाइरल छ होइन भनेको भनाइछन्। तर ए बाबा यति चाहिँ नभन न, यो ओलीको पनौतीको कारण होइन, हाम्रा खेलाडीको मेहनतको कारण हो क्या जित्या। ओली पनौती हुनु र नहुनुमा अर्थ रहेन हो। हाम्रो बल एक इन्चले लड्न पर्ने ठाउँमा यता लड्न पर्ने ठाउँमा उता लड्देर हारेको, त्यसलाई भनिन्छ पनौती, होइन? हामी क्याच गरेर खुट्टा टेक्ने बेला भित्रपट्टि हामीले होइन बाउन्डरीभित्र समात्यौँ भने आउट हुन्छ। हामीले क्याच गर्दाखेरि हाम्रो खुट्टो चाहिँ बाहिरपट्टि टेकिया बेला क्याच गरेर चाहिँ भने छक्का हुन्छ क्या, त्यसलाई चाहिँ भन्छन् पनौती, होइन? 6 रन एक बल 6 रन बाँकी, त्यही बेला उताबाट आएको क्याच गरे, क्याच गर्दाखेरि हो बाहिरपट्टि टेकियो खुट्टो, बाउन्डरी बाहिर टेकियो भने भित्रको खुट्टो उचालिएको, टेकेको खुट्टो बाहिर परेको, त्यही बेला क्याच गरेको के हुन्छ? छक्का हो, हो कि होइन?
हो
अझै हार होइन खेल।
गाह्रो।
त्यो खुट्टो यतै हुँदा क्याच गरेर अनि बाहिर टेकिया भए, बाहिरबाट आएर क्याच गरेर भित्रपट्टि चाहिँ टेकिया भए, भित्र टेक्ने बेला क्याच गरे भए आउट, हारको जित भयो नि। हो, यसलाईसम्म पनौती भनौँ क्या। अब खेलाडीले आयो त जम्माले हराउँदै गएको खेलाडी त हाम्रो खेलाडी एक्सपोर्ट भएर आएको नि, कहाँ ओलीको पनौती जोगिया हो त्यहाँ?
तर नेताहरूले देशलाई गुमनाम र भ्रष्ट भनेर चिनाउँदै गर्दा त खेलाडीहरूले त देशलाई त आज विश्व सामु त एकदम चर्चित परिचित।
हो, पहिलो कुरो यहाँनिर गौरवले एकदम यस्तो मजाक सिचुएसन उठाइदियो नि। कुनै पनि देश कुनै पनि नेताले बनाउँदैन,
कुनै पनि नेताले बनाउँदैन
कुनै पनि नेताले म बनाउँछु भनौँ भने त्योभन्दा ठुलो बाप फटाहा कोही पनि होइन। जस्तो रवि लामिछानेले देश बनाउँछ भन्छ नि, त्यो भन्छौ भने त्यो फटा हो। त्यो ओलीले देश बनाउँछ समृद्धि ल्याउँछ फटा हो,
भन्नेहरू।
त्यो भन्ने फटा हो। नेता त्यो हो जसले नीति लिन्छ, नेता त्यो हो जसले नीति लिन्छ। नीति लोक कल्याण हुनुपर्छ अनि लोकले आफ्नो स्वार्थका निम्ति, आफ्नो प्राप्तिका निम्ति उसले प्रयत्न गर्छ। प्रयत्न गर्ने अवसर दिलाउन सक्ने नीति बोक्ने मान्छे नेता हो। त्यो नेताले जनताले आफैले काम गर्छन्, उनीहरूले आफूले कमाउँदा कमाउँदै देश बन्छ। अब बुझ्नुहोस् है, क्रिकेटका खेलाडीहरूको आफ्नो अनवरत सङ्घर्षका कारण हो के गरे, ट्रफी हात पारे हो। त्यसै गरी व्यापार गर्दै लिएर जाँदाखेरिको दुर्गा प्रसाईको व्यापारको स्टेप चढ्दै चढ्दै लिएर गएर अरबौँको व्यापार गर्ने अवस्थामा पुग्यो। मिनबहादुर गुरुङ 50 सालको किराना पसले कहाँ पुग्यो? भित्र बाहिरका के खेल होलान्, मान्छेको प्रगति हुँदै जान्छ नि। जस्तो करुवा बोकेर छिरेका माडेहरू अहिले देशका माडवारी भनेर चिनिया छन् भनिन्छ हो। चप्पल लाएर आएका मान्छेहरू बालुवाटारे साहु भए।
साहु भए
हरेकको प्रयत्न छ क्या त्यहाँ पुग्दाखेरि, जेसुकै भए पनि त्यहाँ त्यतिकै पुगेको त छैन नि, होइन?
माथि पुगेर भ्रष्ट भए पनि सङ्घर्ष त गरे, सङ्घर्ष त गरेर गयो।
त्यतिकै पुगेको छैन नि, होइन? हामी त त्यहाँ पुगेनौँ नि त, हाम्रो सङ्घर्ष गरेनौँ नि त हामीले। भने पछाडि हर एक व्यक्तिले हरेकले आफ्नो प्राप्तिका निम्ति सङ्घर्ष गर्छ। कसैले उत्पादनमा गर्ला, किसानले मूल्य ग्यारेन्टी भयो भने किसानले सडकमा आएर हल्ला गरेर बस्दैन, ऊ खेतबारीमा हो मलजल गरेर बस्या हुन्छ। त्यसको मूल्यबाट प्राप्त रकमले कहिले पनि ऊ डुब्नु पर्ने भने त्यो किसानैबाट पनि आफ्नो लक्ष्य हासिल गर्न पुग्छ। उद्योग गर्ने मान्छेले उद्योगलाई बढुवा गर्दै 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 लिएर गएर त्यो मान्छेले उद्योगपति पनि हुन्छ, देशभित्र उद्योगहरू पनि सञ्चालन हुँदै गर्छन्। पढ्दै गएको मान्छेले पढ्दै पढ्दै लिएर गएर पिएचडी गरेर फिलोसफी गरेर डबल मास्टर डिग्री गर्न पनि सक्छ, डबल पिएचडी गर्न पनि सक्छ। अध्ययन गर्दै गर्दै जाने मान्छे उसैले गर्छ, उसैकै लागि हो, फेरि त्यो आफ्नै लागि गर्ने हो उसले हो। यसरी गर्ने मान्छेहरूलाई इन्भाइरोमेन्ट दिने नेतृत्व आयो, नीति बोकेर कोही आयो भने हो त्यो हो नेता जसले देश बनाउँछ। देश जनताले बनाउने हो, देश नेताले बनाउने होइन। नेताले नीति लिने, नीतिले जनतालाई काम गर्ने अवसर दिने, अवसरले देश बन्छ।
भनेको रवि बालेन कुलमानहरूबाट पनि देश बन्दैन
यस्तो भन्नु हुँदैन। उनीहरूले के नीति बोकेर आउँछन् त्यो नीतिमा तपाईँले र मैले अवसर प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ? आम जनताले, म्याक्सिमम जनताले अवसर प्राप्त गर्ने नीति कसैले बोकेर आयो भने 5 वर्षमा देश बन्छ, बन्छ।
5 वर्षमा।
तर म बनाउँछु देश भनेर जम्मै भनेर हर्क साम्पाङ जस्ता मान्छे आयो भनेदेखि ढुङ्गा बोकेर सुरुङ मार्ग बन्दैन क्या?
बन्दैन, बन्दैन।
बन्छ? बन्दैन नि। हो, ठेकदारले ठेकदारमा आफ्नो हाई क्वालिटी पर्फर्मेन्स देखाऊ हो, ब्याङ्कर्सले ब्याङ्किङ क्षेत्रमा हाई क्वालिटी पर्फर्मेन्स देखाऊ हो। अब स्वास्थ्य कर्मीहरूले ट्रिटमेन्टमा सुँगुरको मुटु लिएर आएर मान्छेलाई फिट गरेर त्यो पनि बचाउने उपाय त्यहाँ त्यो पनि गर्न सक्थ्यो, निकालिदिए होइन, त्यो होइन, त्यो निकाल्न सक्यो भनेदेखि त्यसले एचिभ गरो नि, विश्वबाट मान्छे लिएर आएर ट्रिटमेन्ट गराउन सकिन्छ, सक्यो नि।
निकाले।
कृषकले उत्पादनलाई कति हाई लेभलमा उठाउँदै जाने, त्यहीबाट उनीहरूले त्यो सिपलाई प्रयोग गर्दै लिएर गएर होइन कृषि सम्बन्धीको कुरो सोध्ने बित्तिकै भन्न सक्ने कृषक बन्न सक्यो भने, उत्पादक बन्न सक्यो भने, उद्योगपतिहरूले ब्रान्च खोल्दै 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 लिएर जान सक्यो भने होइन, तपाईँको अहिले जस्तो मिनबहादुरले जताततै भाटभटेनी हो, भाटभटेनी भयो नि त, जहाँ तहीँ भए पछाडि पचासौँ सयौँवटा भए पछाडि भाटभटेनी गएर सामान किन्नलाई भाटभटेनीमा गए पछाडि सबै सामान ती पाइन्छ। सर र गएर भाटभटेनी छिर्ने मान्छेहरूका लागि नेपाली जनताहरूलाई सपिङ मलमा प्रवेश गराइदियो नि त। छन् नि अहिले सपिङ मलहरू धेरैवटा छन्। आएर हामीले पहिला विशाल बजार एउटा जानु पर्थ्यो, त्यो पनि नेपाल सरकारको। अनि त्यहाँ आम गरिब जनताका लागि पहुँच थिएन त्यहाँ। अहिले भाटभटेनीमा गएर तपाईँलाई तरकारी पनि किन्न पाउनुहुन्छ नि, दालमोट चिउरा जेसुकै लिएर आउनु पाउनुहुन्छ नि, टुथब्रस बाहिरको भन्दा महँगो पर्दैन नि। हो, यो आम जनताले आफ्नो प्रगति गर्दै जाँदा भाटभटेनी कसले प्रगति गरे? मिनबहादुरले हो। अनि सौरभले के गर्दै लिएर गयो, घुससुस लिएर जाओस् हो। सिमेन्ट क्षेत्रमा 8-10 जना मान्छेहरूले होइन, चाचन ग्रुप, गोयल होइन, अग्रवाल, ब्रिजलालहरू, यिनीहरूले आफू आफूले त्यही 10-15 जनाले त्यो एरियाको पुरै सेक्टरका त्यो क्षेत्रलाई खाएको छ। हो, अब यसरी सबैलाई उद्योग धन्दा खोल्ने मान्छेहरूलाई तपाईँहरूले उद्योग धन्दा खोलिसके पछाडि होइन, आमूल परिवर्तन भएको घडीमादेखि बाहेक त्यो व्यवसायबाट फर्किनु पर्दैन। आमूल परिवर्तनमा पनि तपाईँले त्यो व्यवसाय आमूल परिवर्तन तपाईँहरूको नियन्त्रण बाहिर गएर तपाईँ डुब्नुभयो भने त्यो दिन पनि तपाईँहरूलाई राज्यले पाल्छ। भनौँ त भोलि बिहानदेखि उद्योग कति खुल्छन् बजारमा? उधारो, अब तपाईँहरूको उधारोको जिम्मा हाम्रो भयो, उधारो बेच्नु पर्दैन, क्वालिटेड सामान र क्वान्टिटी र क्वालिटीमा जनतालाई जे भन्नुहुन्छ त्यही उपलब्ध गराएर जनताको माझमा पुर्याउन थाल्नुहोस् भन्नुहोस् त। तपाईँ र हामी भोलि बिहानदेखि गुणस्तरीय माल यहीँका नेपालीहरूले उत्पादन गरेर होइन रेट अनुसारको टक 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 जे जे लेखाएको छ त्यही पाउन थाल्छौँ। अहिलेको जस्तो झुक्याइ पर्दैन। यो भएको हुनाले नीति बोक्ने मान्छे चाहिन्छ। खड्गेले समृद्धि ल्याउँछु भन्यो, मान्छे मारेर उसकै समृद्धि सिद्ध्याइदियो, खरानी बनाइदियो। रविले देश बनाइदिन्छ भनेर जनता पछि लागे, आफै गएर थन्केर सुतो, अझै आश गरेर बसेका छन्।
अझै पनि आश गरिरहेछन् जनताले।
त्यो आश होइन, रविलाई लिएर, रविलाई मैले अघि भने जस्तो देश र जनतालाई अवसर पाउने नीति समाधान गरौँ, त्यसको नेतृत्व उसलाई गरौँ, ठिक छ, बन्छ देश। तर यो खड्गिया ठाउँमा धुन्धकारी, धुन्धकारीका ठाउँमा वाइट बडी, वाइट बडीका ठाउँमा सुशीला, सुशीलाका ठाउँमा रवि, रविका ठाउँमा झुसिला, यो राखेर पात्र परिवर्तन हुने हो।
तर देशमा भ्रष्टाचारलाई कारवाही कसैले गर्न सक्छ भने त्यो रवि मात्रै हो भनेर त तपाईँ कुनै बेलामा कुर्लिनुहुन्थ्यो त।
त्यहाँ एउटा कुरो के छ भने नि, यतिखेर मैले भने कसले सुन्छ र? अहिले सुशीला जस्तो मान्छे यो देशको प्रधानमन्त्रीको कुर्सीमा बस्नु हुने होइन नि।
किन?
उनी एक टेक्नोक्याट, हेर्नुहोस् है, होइन, उनी न्यायालयबाट आएकिन्।
टेक्नोक्याट।
विषम परिस्थितिमा यथास्थितिमा राज्य रहिरहेको ठाउँमालाई एउटा निचोडको लागि पात्र हुनु उनी। त्यतिखेर टेक ओभर गर्नलाई एउटा केही समयलाई ढुक्कले हामीले घर जिम्मा लाएर हिँड्छौँ नि, तीर्थ जान लायो घरमा छिमेकीमध्ये एउटा मान्छेलाई घर र बाख्रा पाठा तैँले हेर्दै है भनेर उसलाई साँचो जिम्मा लाएर हिँड्छौँ नि घरको। हो, त्यो खाले पात्रको लागि उनी उपयुक्त पात्र हुन्।
तर
तर आजको प्रधानमन्त्री कस्तो चाहिन्थ्यो थाहा छ?
कस्तो चाहिन्थ्यो आजको दिनमा प्रधानमन्त्री?
पुरै बौला, पुरै बौला, बौला चाहिन्थ्यो, जनतालाई माया गर्ने बौला चाहिन्थ्यो।
हजुर, बहुला प्रधानमन्त्री।
त्यही भएर भनेको थिएँ मैले त्यतिखेर, यतिखेरको आवश्यकता अरू 10वटा कारणले नहोला, यतिखेरको आवश्यकता 6 महिना पछाडि नराख, होइन, उसँग अरू अन्य ठुलो कुराको आश नगर, प्रधानमन्त्री सिधै लिएर गएर दुर्गालाई जिम्मा लगाइदेऊ।
अहिले
हो नि, झ्यापै जाग्ने उसैले हो, उसैले हो।
भ्रष्ट जाग्ने दुर्गाले मात्रै हो, अरूले जाग्न सक्दैनन्।
अनि जस्तो एमालेको भ्रष्टाचार यहाँबाट आयोग बनाएर खोज्न पठाउनु न, 3 वर्षसम्म पत्ता लाग्दैन, 3 वर्ष प्रतिवेदन आउँदैन।
त्योभन्दा धेरै दुर्गालाई थाहा छ त्यसो भए।
दुर्गा प्रसाईले 2 वर्ष अगाडि नै रिपोर्ट बनाएर पेस गरिसकेको छ, 5 वर्ष फाइदा भएन,
भनेको त्यो रिपोर्टको पनि समीक्षा हुन्छ।
ठोकेन। अनि पो मजा आउँछ त, खेलका मजा त्यहाँनिर हुन्थ्यो क्या। यो मैले भनेर भएन, होइन, बोलेर हुने भएन।
बोलेर हुने भएको भए हुन्थ्यो।
अनि एउटा फाइदाका निम्ति होइन, उही रासोपाले भने जस्तो रवि बाहिर निस्के पछाडि जम्मै बिहे नहुनेको बिहे पनि हुने भयो, विदेश जानेको भिसा पनि लाग्ने भयो, यहाँ बस्नेले जागिर पनि पाउने भयो, अनि भ्रष्टाचार गर्न कोही जम्मै हातेर भाग्ने भए बाहिर निस्के पछाडि रविलाई प्रधानमन्त्री बनाउने बित्तिकै उद्योग धन्दा भट्टाभट खोलिहाल्ने भए, बाढी पनि आउँदैन, घर पनि बगाउँदैन, आउने भए पनि बाढीले म आउँदैछु भनेर पहिल्यै भन्छ, होइन, पहिरो लड्दै लड्दैन, लड्ने भयो भने पनि टक्क लिएर गएर माथि नै लिएर गएर मान्छे राखिदिन्छ।
रवि बाहिर निस्केपछि।
त्यस्तो सोच भएका कार्यकर्ता छ, हुन्छ त्यो
सोच कस्तो हुनुपर्थ्यो त्यसो भए?
सोच कस्तो नि हुँदैन। आफू जोगिनी, आफू जोगिनी र आफूलाई केही गर्न पाएदेखि मेरो प्रगति हुन्थ्यो भनेर आफूले जे जानेको छ त्यही, यसको सदुपयोग गर्न ठाउँ पाए हुन्थ्यो भनेर खोज्ने, त्यो अवसर दिने नेता जो आउँछ त्यही दिनबाट त्यसको भविष्य बन्यो।
तर यसै तर बोधराज सर तपाईँले भन्नुहुन्थ्यो रवि लामिछाने एउटा धारिलो हतियार हो के हो, त्यसलाई भित्रै राख्दा ठिक छ, बाहिर निकाल्यो भने पानी पर्छ, ख्याल आउँछ भन्नुहुन्थ्यो।
हो, मैले भनेको पहिल्यै भनेको थिएँ, सबैले रवि लामिछाने हो भने बाघ हो भन्थे कोही, होइन, कोही सुन हो, हिरा हो, हिरा सुन हो र नेपाली राजनीतिको हिरा हो भन्थे।
रवि लामिछाने हिरा।
तिनलाई मैले भने हो, रवि लामिछाने हिरा होइन है केटा हो, यो मान्छे फलामै हो। एउटा यति कुरो हो, यसलाई किचकिच गरेर बाहिर ननिकाल। यो शीतले पनि खाँदैन, पानीले नखाने ठाउँमा छ, शीत र पानीले नभेटे पछाडि फलाम जस्ताको तस्तै बस्छ, होइन, अनि त्यो फलाम काम लाग्ने हुन्छ, त्यो फलामबाट तिमीहरूलाई फाइदा छ, ऊ भित्र बस्दाखेरि रासोपालाई फाइदा छ, त्यसकारण बाहिर ननिकाल भने हो। अब त्यो बाहिर नआए त हुँदै भएन भने जस्तो होइन, होइन, सुहागरातको दिनको छिचिन्नेको श्रीमान जस्तो भयो क्या यहाँ,
त्यो भनेको के हो सर?
हतार बढी
ए बाहिर निकाल्न।
सबैलाई।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।